परमात्मने नमः। श्री सद्गुरु चरण कमलभ्यो नमः। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
अपनो धनी श्री श्यामा श्याम अपना वास है निज धाम।
अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज धाम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होइए खुल्या दरवाजा धाम।
प्रेम में मगन होइए खुला दरवाजा धाम।
इन विध साथ जी जागिए बताई देव रे जीवन।
इन विध साथ जी जागिए बताए देओ रे जीवन।
श्याम श्याम जी साथ जी जीत बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
याद करो सोई विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराजको चरणमा प्रणाम गर्दै एवं 108 श्रीमद् तारतम बाणी पाठ पारायण पूर्णावती दिन आजको दिन रहेको छ भने यस मुक्तिधाम ईटहरी जहाँ गुरुजी मंगलदास महाराजजीको सङ्कल्पले बनिएको यो पुण्यभूमि तीर्थस्थलमा हजुर हामीलाई सप्त दिनदेखि अमृतको रसधारा पिलाउँदै बाणीको जो रास प्रकाश खत ऋतु कलश सनन्दन किरन्तन खुलासा खिलवत परिक्रमा सागर सिंगार सिन्धु मार्फत छोटा बडा क्यामतका बानीलाई रसस्वादन दिलाउँदै पाल्नुहुने पूजनीय गुरुजी श्री 108 मनप्रियाचार्य महाराजज्यू र त्यसै गरेर यहाँ पद्मावतीपुरी धामबाट पाल्नुहुने परम आदरणीय गुरु जो उहाँ लौकिक पनि डाक्टर हुनुहुन्छ र अलौकिक पनि डाक्टर हुनुहुन्छ। एउटा शारीरिक उपचारको लागि डाक्टर चाहिन्छ, एउटा आत्मीयको लागि आत्मा रोग बुढो लग्यो याको दारू नमिले तबी भन्नुहुन्छ महाप्रभु प्राणनाथजीले। आत्मा रोगलाई उद्धार गर्नको लागि ज्ञान चर्चाले मात्रै आत्मालाई शान्ति मिल्ने हुँदछ। तसर्थ गुरु हुनुहुन्छ डाक्टर दिनेश गुरुज्यू जो पद्मावतीपुरी धामबाट पाल्नु भएको छ। त्यसै गरी सतना धामबाट पूज्यवती माता निर्मला माताजी पाल्नु भएको छ, 108 हुनुहुन्छ। त्यसै गरी हरनानन्द महाराजजी, त्यसै गरेर यो मञ्चमा हाम्रो पूर्व अध्यक्ष सेवा समिति केन्द्रीयका जो मदन शर्मा दाजु, उहाँ अत्यन्त समाजसेवी हुनुहुन्छ। त्यसै गरी दाजु रेशम ढकालजी हुनुहुन्छ र उहाँहरूलाई पनि स्वागत गर्दै मञ्चमा आसीन गुरु दिव्यानन्द गुरुज्यू र त्यसै गरी हामीलाई उद्घोषण गरिरहनु भएको परमादरणीय नन्दुदास महाराजजी, उहाँलाई पनि प्रणाम टक्राउँदै मञ्चमा आसीन पूजनीय हंसदास महाराजजी, भजन गायक केदार तिमल सिन्हाज्यू तबलामा हुनुहुन्छ जो हाम्रो अर्जुन भाइ, त्यसै गरी आशिष भाइ अक्टोप्याडमा हुनुहुन्छ, बाँसुरीमा आरब हुनुहुन्छ र त्यसै गरी वरिष्ठ भजन गायक जो हुनुहुन्छ ज्ञानु घिमिरेज्यू र हामीलाई दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ दाजु मणि पाण्डेज्यू, त्यसै गरी प्रणामी सञ्जालबाट पाल्नु भएको छ दीपक पाण्डेज्यू, त्यसै गरी विश्व प्रकाश यानि यो धर्म प्रचार प्रसारमा प्रकाश शर्मा गुरु हुनुहुन्छ र यस कार्यक्रममा उपस्थित धर्मपरायण सुन्दर साजे हाम्रो माझमा परम समाजसेवी दिदी गङ्गा पौडेल आचार्यज्यू, उहाँ हाल अमेरिका हुनुहुन्छ, वासिङटन स्टेट अमेरिकाबाट पाल्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँ समाजसेवी हुनुहुन्छ, म स्टेजमा आग्रह गर्न चाहन्छु। त्यसै गरी अमेरिका लस एन्जल्स क्यालिफोर्नियाबाट पाल्नु भएको छ दिदी रेखा पौडेलज्यू, उहाँलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। त्यसै गरी अमेरिकाबाट पाल्नु भएको छ टेक्सास अमेरिकाबाट लक्ष्मी कोइराला धमलाज्यू, म उहाँहरूलाई नै मञ्चमा आसनको लागि आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत ससम्मान गरिबक्सेला। भर्खरै हाम्रो माझबाट ओझेल हुनुभएको छ विमल चन्द्र ज्यू, जसले हामीलाई थाइल्यान्डबाट आएर पनि र उहाँले जो गुरुकुलमा ज्ञान हासिल गर्नुभएको छ बर्मा देशमा, त्यो स्नातक गुरुहरू जसले हामीले चार धाम बनाउनको लागि रामेश्वर विद्यापीठ धाममा हामीले पनि आजभन्दा 8 वर्ष अघि श्रीमद् भागवत महापुराण लगाएका थियौँ र करोडौँ करोड दानवीर भक्तहरूले दान पनि अर्पण गर्नुभएको थियो र जुन थाइल्यान्ड बर्माको नेपालीहरूलाई दानवीर भनेर चिनिन्छ। र हाम्रो गङ्गा आचार्य पौडेल दिदी उहाँ कति भाग्यमानी हेर्नुहोस्, उहाँ अमेरिका बसेर धार्मिक कार्यक्रम चलाउँदै आउनुभएको छ। धेरै गुरुहरू उहाँको सानिध्यमा हुनुहुन्छ र उहाँले भर्खरै यहाँ जो सुरुको दिनमा मैले सुनेको भर्खरै कलश यात्राको दिनमा तारतम मन्त्र लिएर अनि साप्ताहिक पारायण पढ्न पाउनुभएको, उहाँको लागि चाहिँ जोरदार ताली र त्यसै गरी रेखा दिदीको लागि जोरदार ताली र उहाँको साथमा पाल्नुहुने सम्पूर्ण अमेरिका निवासी दिदीहरूलाई हामी स्वागत गर्न चाहन्छु। र म यो कार्यक्रमको कुरा गरिरहँदा हामीलाई पनि अमेरिकाबाट सहयोग पठाउनु भएको छ र फेरि सम्मानको कुरा आइरहेको छ र अमेरिकाबाट हामीलाई हाम्रो हर कार्यक्रममा सहयोग गर्नुहुन्छ, जो अमेरिका कोलोराडो निवासी दिदी प्रतिभा श्रेष्ठ, धनीराज श्रेष्ठ, अभिनव श्रेष्ठ र कविना श्रेष्ठले दुई पारायणको सेवा हामीलाई 22,000 सेवा पठाउनु भएको छ। उहाँहरूको लागि जोरदार तालीले ससम्मान गरिबक्सेला। र उहाँहरूले यो कार्यक्रममा आउन नपाए पनि मेरो माध्यमबाट मलाई सेवा पठाउनु भएको छ। र हाम्रो साली नदी आश्रममा पनि दुईटा कोठा उहाँले लगभग 20 लाख रुपियाँ सहयोग साली नदीलाई अर्पण गर्नुभएको छ र यहाँलाई दुई पारायण सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी शङ्खरापुर निवासी दाजु जो हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ, उहाँले 15,000 सेवा पठाउनु भएको छ, उहाँलाई म प्रणाम टक्राउँछु। त्यसै गरेर हाम्रो उपसमितिले पनि 14,000 लगभग 15,000 सेवा दिएर जानुभएको छ। र मैले मेरो मातापिताको नामबाट 1,01,000 र त्यसै गरी हाम्रो मैदिदीबाट पाल्नुहुने विमला बस्ने दिदीबाट 1,01,000, कौशल्या दिदीबाट 11,000 र त्यसै गरी हाम्रो भजन गायक केदार तिमल सिन्हाज्यूले मातापिताको नामबाट 11,000 र त्यसै गरेर लुबुबाट पाल्नुभएका दिदीहरूले पनि 11,000 र विभिन्न सेवा दानवीर दाताहरूले दिनुभएको छ। उहाँ सम्पूर्ण दानवीर दाताको माध्यमबाट 3,10,000 सेवा मैले आज हस्तान्तर गरेको छु। एकचोटि जोरदार तालीले स्वागत र सम्मान गरिबक्सेला। र एक मिनेट दानवीर दाताको नाम पनि हामी यहाँ लिन चाहन्छौँ र ठिकै छ, मलाई यहाँ हाम्रो संयोजकजीले दिनुभएको छ। र सो पिता रामनारायण शाहको पुण्य स्मृतिमा छोरा सञ्जय शाहज्यू इटहरीबाट उहाँले रु 1 लाख दान अर्पण गर्नुभएको छ। जोरदार तालीले ससम्मान गरिबक्सेला। उहाँलाई महामती मञ्चमा आइबक्सिन हुन, भागवत मञ्चमा आइबक्सिन हुन आग्रह गर्न चाहन्छौँ। उहाँहरू सम्पूर्ण परिवार जो म एकचोटि छोरा सञ्जय शाहज्यू उहाँलाई मातापिता जो स्वपिता रामनारायण शाहको पुण्य स्मृतिमा छोरा सञ्जय शाहजीले सेवा अर्पण गर्नुभएको छ। एकचोटि जोरदार तालीले ससम्मान गरिबक्सेला दानवीर दाताको लागि। र उहाँ कहीँ हुनुहुन्छ भने अवश्य पाल्नुहुनेछ। र आउनुहोस् धर्मपरायण भक्त सुन्दर शाहजी, यहाँहरूले जुन थोपा थोपाले कतिको नाम आएको छैन होला, कतिले दृश्य र अदृश्यमा दान गर्नुभएको छ। हाम्रो एउटै उद्देश्य हो, त्यो हो हस्पिटल राम्रोसँग सञ्चालन होस् भनेर। र तसर्थ सम्पूर्ण दानवीर दातालाई हामी हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। एकचोटि जोरदार तालीले सबैको लागि सुख शान्ति र समृद्धिको कामना गर्दै सम्मान गर्न चाहन्छु। आउनुहोस् धर्मपरायण भक्त सुन्दर शाहजी, अब हामी विलम्ब नगरिकन श्रीमद् भागवत महापुराणको कथा चर्चा प्रारम्भ हुने नै छ। र आउनुहोस् परमात्मा श्रीकृष्णको महिमाको हामी भजनामृतबाट स्वागत गरौँ। परब्रह्म परमात्मालाई हामी स्वागत गरौँ। जय होस्।
बोलो कृष्ण कन्हैयालाल की जय। ल सबै हाम्रा सेवाभावी भक्त सुन्दर साथी सबै नृत्य गर्नुहोला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसकी भगवान शरण परौँला, हे नसकी भगवान शरण परौँला। जय हो।
प्रेम भावले ताली।
हे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसकी भगवान शरण परौँला, नसकी भगवान शरण परौँला। जय श्री भगवान शरण परो।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। सुन्दर साथ भक्त समुदाय, हाम्रो माझमा अत्यन्त सद्भाव, श्री राजीको मेहेर, एकदम भक्तिभावमा हुनुहुन्छ हाम्रो गोकुल भाइ, जो मेरो पहिलो गायक, भजन गायक हुनुहुन्छ। म उहाँलाई सधैँ सम्झिन्छु र मेरो सबैभन्दा पहिला कार्यक्रम सुरु सुरुमा मलाई भजन गाएर साथ दिनुभएको थियो। म गोकुल भाइलाई अन्तिममा एउटा भजन हजुरको मुखारबिन्दबाट पनि सुनाइदिनु हुन अनुरोध गर्दै म मञ्चमा पुनः हाम्रो आर्थिक संयोजकज्यूलाई माइक हस्तान्तर गर्न चाहन्छु। बोले सद्गुरु महाराज की। माइक अपरेटरज्यू, माइक एकचोटि हेरिदिनु होला, अन गर्नुहोस् न एकचोटि।
स्विच छ भित्तामा हेर्नुहोस्।
कृष्ण कन्हैया लाल की। स्वर्गीय पिता रामनारायण शाहको पुण्य स्मृतिमा छोरा सञ्जय शाहज्यू यही पण्डालमा हुनुहुन्छ अरे भन्ने कुरो हामीलाई म्यासेज आएको छ। हामीले नाम यहाँको वाचन पनि गरिसक्यौँ र हाम्रो आवाजलाई यहाँले सुनेर राख्नु भएको छ भने माओवादी मञ्चमा आएर हाम्रो कथाकार माताजीका बाहुलीबाट यहाँले सम्मान लिनका लागि म यहाँलाई आमन्त्रित गर्दै छोरा सञ्जय शाह यहाँको हर मनोकाङ्क्षा श्री राजी परमात्माले पुरा गर्नुहोस्। यहाँले चिताएको सबै कुराहरू पुगेर जाओस्। यहाँले मंगल राधिका सदानन्द प्रणामी हस्पिटलका लागि 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। यस्ता दानवीर दाताको सम्मानमा एकपल्ट ताली बजाइदिनु हुनको लागि सबैजनालाई म हार्दिक सविनय अनुरोध गर्दछु। प्रणाम।
जोरदार तालीले सम्मान गरिबक्सेला सञ्जय शाहज्यूलाई। उहाँले आफ्नो पिताजीको स्मरणमा सेवार्पण गर्नुभएको छ। जोरदार ताली, इटहरीको ताली नबस्नु खाले है। जय होस् हजुरलाई, सुख शान्ति समृद्धिको कामना गर्दछौँ। आगामी दिनमा पनि यस्तै दान पुण्य सेवा गर्ने सद्भावना सबै भक्त सुन्दर साथलाई होस्। हजुरको थोपा थोपा सेवाले हस्पिटल तयार भइरहेको छ। आगामी 500 बेडको हस्पिटल तयार हुँदैछ। यस्तो महान उद्देश्यको लागि हामीले सेवा गर्ने सौभाग्य पाएका छौँ। तसर्थ जय होस् हजुर सबै परिवारलाई यही शुभकामना दिन चाहन्छु। आउनुहोस् भक्त सुन्दर साथी, अब हामी पुनः दानवीरको दाता भरे सन्ध्याकालीनमा ससम्मान गर्नेछौँ उहाँहरूलाई र हजुर दान गर्न चाहिँ नचुकाउनुहोला। यो प्रेम सेवा सद्भावमा सहयोग पुर्याइदिनु होला। आउनुहोस्, अब हामी सेवा कथा चर्चामा हामी अघि बढ्नेछौँ र एक दिन श्री कृष्ण परमात्मा, अब हामीले हिजो रासमा टुङ्गाएको थियौँ, अब ती त्रिधा लीलाको प्रसङ्गमा शास्त्रमा उल्लेखित गुरुजन ऋषि मुनिहरू बताउनुहुँदछ, विष्णुस्थ वैकुण्ठ निवास कृते क्षीरवासी हरिरेव साक्षात् नारायण धर्मसुतस्तथापि गोलोकनाथ भजते भजान्ताम। ल हेरिबक्स्यो त श्री कृष्ण परमात्माले 11 वर्ष लीला गर्नुभयो। जुन लीला 11 वर्ष लीला गर्नुभयो, साक्षात् कृष्ण व्रजे नित्य स्वांश नैव विहारेन, आफ्नो अंशसँग प्रेम लीला गर्नुभयो र विष्णुस्थ वैकुण्ठ निवासकृत, भगवान विष्णु वैकुण्ठबाट आइबक्सिनुभयो। 100 वर्ष द्वारिकाको लीला गर्दै हुनुहुन्छ। अनि 14 वर्षसम्म, यीको चाहिँ अलिक बेसी भएको छ, बेस चाहिँ अलिक कम भएको छ। र सुन्दर साथजी, यस्तो प्रकारले हामीले जुन चर्चा श्रवण गरिरहेका छौँ र विष्णुस्थ वैकुण्ठ निवासकृत क्षीरवासी हरिरेव साक्षात् नारायण धर्मसुतस्तथापि गोलोकनाथ भजते भजान्ताम। त गोलोकनाथ भगवान र अनि द्वारिकानाथ भगवान विष्णु भगवान के भिन्न छ त? हजुरले पुरुषोत्तम कथा श्रवण गर्नुहुन्छ होला। पुरुषोत्तम कथाको 6 अध्यायमा एउटा प्रसङ्ग आउँदछ कि मैलो मैनालाई पनि श्री कृष्णले यानि वैकुण्ठाधिपतिले गोलोकमा लिएर गएको प्रसङ्ग आउँदछ। त्यसैले वैकुण्ठाधिपति गोलकम किम चाकर भन्ने प्रसङ्ग आउँदछ। वैकुण्ठ अधिपतिले गोलोकी कृष्णको दर्शन पाएपछि पुनर् भगवान कृष्ण जस्तै हुन पाइसकेको विष्णु भगवानको कथामृत आउँदछ। त्यसैले विष्णु कृष्ण भए अवतार, विष्णु भगवान नै कृष्ण बनेर धरतीमा आइबक्सेको हो। 11 वर्ष जुन बाल लीला भयो श्री कृष्णको, एकादश समस्तत्र गुडांची सबलो बसेत। परीक्षित महाराजलाई शुकदेव स्वामी बताउनुहुन्छ श्री कृष्णले 11 वर्ष लीला गर्नुभएको चाहिँ गोप्यमा गोप्य छ। त्यसैले जुन श्री कृष्णको लीलालाई जान्नको लागि तपाईँ हामी सबै शास्त्रको अध्ययन गर्नुपर्दछ। त्यसैले तीन कृष्णको, तीन लीला गर्ने कृष्णको महिमा गीतामा पनि आउँछ, कबीर साहबले पनि बताउनु भएको छ, गुरु नानकजीले पनि, गुरु नानक साहबले पनि बताउनु भएको छ। र उहाँले चर्म चक्षु पावे नहीं रूह नैनौ से देख, भटकत नाना पंथ में निजपति तेरा एक। परमात्मा वानली वान सुप्रिम लर्ड, एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या, एक विश्वस्य भुवनस्य राजा, ब्रह्म एक मात्रै हुनुहुन्छ। त्यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी हुनुहुन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, अब कृष्णले रासलीला गर्नु भएपछि अक्षर ब्रह्मले ध्यान गर्न थाल्नुभयो। मैले जसको ध्यान लीला हेर्ने इच्छा राखेको थिएँ त्यो इच्छा पुरा भयो अब भनेर धनीजी ध्यान तुम्हारे बैठे बुद्धजी वर्ष सहस्र चार 607 बित्ता समय दुनियाँको भयो आचार। अब जागृत बुद्धि, अक्षर ब्रह्मको जागृत बुद्धिले चाहिँ ध्यानमा बस्नुहुँदा 4660 वर्ष बितेपछि अक्षर ब्रह्म नै रास खेलेर धरतीमा अवतरित हुनुभयो जागृत बुद्धिको रूपमा। श्री राजीको जोश आत्मदुलहिन नूर हुकुम बुद्ध मूल ये पाँचौँ मिल भई मामत भन्ने चौपाई आउँछ। श्री राजीको जोश, श्यामाजीको शक्ति अनि अक्षर ब्रह्मको नूर शक्ति, जागृत बुद्धिको शक्ति अनि सुन्दरबाईको शक्ति लिएर धरतीमा यसरी पाँच शक्ति लिएर श्री राजीको जोश, आत्मा दुलहिन, नूर हुकुम अनि बुद्ध, नूर अक्षर ब्रह्म, हुकुम स्वरूप अनि जागृत बुद्धि, यी पाँच शक्ति लिएर सतगुरु धरतीमा आइबक्सिनु हुने प्रसङ्ग हामी वित्तको माध्यमबाट श्रवण गर्दछौँ। अब रास खेलिसकेपछि, अक्षर ब्रह्म बिउजेपछि, वेद ऋचाहरूले खेल हेर्ने इच्छा राखेपछि अबको लीला रासलीला पुनः प्रतिभास रासलीला भएको छ। त्यसैले प्रतिभास लीला रासलीला भइसके पश्चात घर घरमा सबै गोपिनीहरूको आत्मा जागृत भयो। त्यसपछि अब कंसले अक्रूरजीलाई पठाउनुहुन्छ अनि अक्रूरजी कृष्णलाई लिन आउनुहुन्छ। गोपिनीहरू भन्नुहुन्छ, हे अक्रूरजी, तपाईँको नाम त कुर हुनुपर्ने। अक्रूरजी पूर्व जन्ममा दक्ष प्रजापति थिए। दक्ष प्रजापतिले आफ्नो छोरीलाई भगवान श्री विष्णुले शिवजीको हात चाहिँ आफ्नो हात निकालेर सतीको हात शिवजीसँग विवाह गराइदिएको हुनाले छल गरेको कारणले दक्ष प्रजापतिले अर्को जुनीमा मैले पनि तपाईँलाई कुनै न कुनै जुनीमा मैले पनि तपाईँलाई चाहिँ नि छल गर्न सकौँ भन्ने सङ्कल्प गर्नुभएको थियो। उनै अक्रूरजी पूर्वजन्मको दक्ष प्रजापति हुनुहुन्छ र आज अक्रूरजी आउनुभयो, तर सबैले क्रूर भावले गोपिनीहरूले दुखी हुनुभयो र श्रीकृष्ण भन्नुहुन्छ, हे गोपिनी हो, म 4 दिनमा आइहाल्छु नि भनेर जानुभयो। तर श्रीकृष्ण कहिले फर्किनु भएन र मथुरा पुग्नुभयो। मथुरा पुग्ने क्रममा चानुर मुष्टिक नाम गरेका पहलवानहरूलाई बलरामले उद्धार गरिदिनुभयो र चानुर मुष्टिकी रोहिणी सुतः, रोहिणी पुत्र जो बलरामले उहाँ उनीहरूलाई उद्धार गरिदियो। त्यसपछि फेरि श्री कंससँग अब त्यहाँभित्रको लीला त धेरै छ। पुतनालाई पनि जो पुतना जो भनिन्छ कुब्जालाई पनि सुन्दरीको रूपमा दर्जा दिएर रक्षा गर्नुभएको र सुन्दरता प्रदान गर्नुभएको प्रसङ्ग आउँदछ भने अब कंससँग युद्ध गर्ने क्रममा श्रीकृष्ण भन्नुहुन्छ, हे मामा, तपाईँ मेरो मामा भइकन पनि मा र माको अर्थ त आमा नै हो नि त। आमाले आमाको पनि आमा हो नि। आमा मा त आमा त एउटा शब्द मात्रै आउँछ मा, तर मामा त दुईटा मा आउँछ। तपाईले मलाई छल गर्नलाई बोलाउनु भयो, तर पनि ठिक छ, म तपाईसँग युद्ध गर्छु। त कंससँग युद्ध गर्नुभयो, कंसलाई उद्धार गरिदिनु भयो श्रीकृष्णले। उद्धार गर्ने श्रीकृष्ण गोलोकीनाथ हुनुहुन्छ। त्यसैले कंस जङ्गान वासुदेव नन्द सुनर्सुः, नन्दको लाला जो श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माले कंसलाई उद्धार गरेको होइन। कंस पूर्व जन्ममा कालनेमी थियो, कालनेमी पूर्व जन्ममा श्रीदामा थियो, श्रीदामालाई श्राप मिलेर कालनेमी भयो, कालनेमी पनि फेरि अर्को जुनीमा कंस भएको हुन्। त्यसैले कंसलाई गोलोकमा पुर्याइदिनु भयो। अब उग्रसेनलाई राजा बनाए, उग्रसेनलाई राजा बनाउनु भयो श्रीकृष्णले। माता पितालाई घरबाट निकाल्नु, माता पितालाई रक्षा गर्नुभयो। अनि देवकीले प्रश्न गर्नुभयो, हे लाला, तिमी श्रीकृष्ण परब्रह्म भइकन पनि हामी 14 वर्ष किन कारागारमा बस्नु पर्यो? श्रीकृष्ण भन्नुहुन्छ, हे माता, हे पिता, हे वसुदेव देवकीले लाई भन्नुहुन्छ, हजुरहरूले पूर्व जन्ममा मलाई त माग्नुभयो के त भन्दा छोरालाई काखमा खेलाउन पाऊँ भनेर माग्नु भएन। त्यसैले तपाईले नमाग्नु भएको कारणले गर्दा 3 जन्मसम्म म तपाईको छोरा भएर त आएँ। तपाईहरू पहिलो जुनीमा पृश्नि सुतापा, दोस्रो जुनीमा बा जुन अदिति र कश्यप भएर आउनुभयो, तेस्रो जुनीमा म तपाईहरू वसुदेव र देवकी बनेर आउनुभयो, म छोरा बनेर आएँ। त्यसैले तपाईहरूबाट बिछोड हुनु परेको यी कुरा जाहेर गराउनुभयो। त्यसपछि वसुदेव र देवकीलाई पनि कारागारबाट निकाल्नुभयो र अगाडि शङ्खाचूर नाम गरेको दानवलाई पनि उहाँले श्रीकृष्णले उद्धार गर्नुभयो।